रेडियो पावर घटना विषयको सशक्त संवाद।
जीवराम भण्डारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपाल लुइटेलजी, खुसी लाग्यो तपाईँसँग लामो समयपछि फेरि कुरा गर्ने अवसर जुट्यो।
तपाईँलाई स्वागत सँगसँगै देशमा यति बेला हर्कबढाइ छ, नयाँ सरकारको स्वागतै स्वागत, चाकडीबाजहरू फेसबुक मार्फत शुभकामना र बधाई दिइरहेछन्।
हर्कबढाइ एक खालको छ, रुवाबासी पनि छ अरूको। तथापि आम मानिसको चाहिँ चासो भनेको यो हर्कबढाइ गर्नेले गरिरहन्छन्, यो राजनीतिमा यो दुनियाँमा यस्तो चलिरहन्छ अनि रोदन पनि सँगै रहिरहन्छ, समाज विभाजित छ। तर आम मानिसको, बहुमत मानिसको चासो भनेको नेपालीको चाहिँ अब यो सरकारले के गर्ला, खास गरी राष्ट्रका लागि र नेपाली जनका लागि जो लामो समयदेखि पीडामा छन्, नेपाली जनमाथि गिर खेलिरहेका छन्, एकपछि अर्को सरकार आउँछ, त्यसले फेरि अर्को लुट्छ जान्छ। मैले यो जानाजान भनेको भाषा लुट्ने जाने, राजनीति भनेको कमाई खाने थलो भएको हुनाले जनका लागि, लोकहितका लागि, राष्ट्रका लागि त केही गर्ला भन्ने जो आशाको कुरा हुन्छ, आशा त गर्ने सधैँ छँदैछ, तर विश्वास गर्ने आधार एकदम कमजोर छ। यसकारण कमजोर छ, केपी ओलीजी तपाईँले अघि पनि भनिसक्नुभयो, चौथो पटक प्रधानमन्त्री, अब यो देशमा 45औं प्रधानमन्त्रीको रूपमा उहाँले हिजो ग्रहण गर्नुभयो, आज शपथ खानुभयो। उहाँ हिजो नियुक्त हुनुभयो, आज शपथ खानुभयो। अब अघि तपाईँले भने चाहिँ 20औं पटक पनि मन्त्री भएको एकजना शरदचन्द्र भण्डारीजी कोही छैनन्।
अनुभवका कमी भएका कोही छैनन्।
तर अनुभव केमा रह्यो? मुलुकको लागि होइन कि कहाँनिर कैँची मार्न सकिन्छ, कहाँनिर आय आर्जन गर्न सकिन्छ, त्यतातर्फ मालदार मन्त्रालय खोज्ने यस्तो पो छ। मन्त्री हुने मात्रै कुरा छैन, मालवाला मन्त्रालय अर्थात् आयमूलक हुने, कुनै न कुनै ढङ्गले लाभमा जाने त्यस्तो मन्त्रालय पो खोज्छन् मन्त्री हुनेहरू।
अनि यो अहिले दुईटा सिचुएसन, एकातिर हर्क बनाई अर्कोतिर पीडाबोध रुवाबासी, यो हाबी कुन पक्ष होला देख्नुहुन्छ? हर्क बनाइवाला हाबी हुन्छ कि रुवाबासी गर्नेवाला हाबी हुन्छ? सन्देशहरू सङ्केतहरू के देखिँदैछ?
समग्रमा त नेपाली जनको त्यो हिसाब गर्ने हो भने त रुवाबासी गर्नेकै बढी हुन्छ, किनभने एमाले भित्रकै कैयौँ आश गरेका मानिस निराश भए।
होइन, त्यो राजपाटको हालिमुहाली र दोहन गर्नेहरूमा कसले हर्क बनाइ गर्ने, को रुवाबासी गर्ने भन्ने जो प्रतिस्पर्धा यो चुनाव भए यताको राजपाट उपर देखियो, यो हर्क बनाइ गर्नेवाला अहिले हर्क बनाइ गर्नेवाला हाबी हुन्छ कि रुवाबासीमा परेकोवाला हाबी हुन्छ त? अब के देखिन्छ? मैले त्यो पार्टबाट जनतालाई केन्द्रमा मैले अहिले राखेकै छैन।
अब यिनीहरूको यसो हेर्दाखेरि अहिलेको हिसाबमा त अब जस्तो केपी ओलीजीको नेतृत्वमा जो सरकार बन्यो, यसले बुझिए अनुसार अब वक्तव्य पनि आएको छ, तपाईँले नि हेर्नुभयो होला, 2 वर्ष ओलीजीले सञ्चालन गर्ने भनेर भनेको छ। त्यसपछि बाँकी 1.5 वर्ष लगभग शेरबहादुरजीको नेतृत्वमा सरकार निर्माण गर्ने र चुनाव गराउने भनेको छ। एमाले भित्रै निराश मानिसहरू बहुत ठुलो सङ्ख्यामा देखिए यसपटक, किनभने त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ एमालेबाट मात्र एकजना महिला मन्त्री, दलित कोही परेको छैन। काङ्ग्रेसबाट मात्र एकजना महिला मन्त्री, त्यहाँ पनि स्पेस जति आश गरिएको थियो त्यो मानिसहरूलाई परेन भन्छ। जात, क्षेत्र, लिङ्ग र चरित्रका सवाल उप अर्थात् यो स्वच्छ हो, इमान्दार हो भन्ने हिसाबले मन्त्री बनाइएको भन्ने सुनिएन। केही मानिस राम्रा मानिस मन्त्री भएका छन् समग्रमा हेर्दाखेरि, तर कैयौँ मानिस उप प्रश्न गरिरहेका छन्। अब कैयौँ मानिस नेकपा एमालेबाट नियुक्त भएका जो मन्त्री छन्, आज शपथ ग्रहण जसले गरे, ती कैयौँ अनुभवका कमी छन्, शिक्षाका सवाल उप प्रश्न छन्। यी यावत कारणले गर्दा फेरि टेन्टेटिभ तपाईँ यति भन्न सक्नुहुन्छ, यो जो प्रधानमन्त्रीजीहरू मन्त्रीजीहरू जो जो भएका छन् टेस्टेड एन्ड the failed व्यक्तिहरू नै उनीहरूकै हालिमुहाली छ कि यो ओलीजीको नेतृत्वमा बनेको सरकारमा, चाहे काङ्ग्रेसका तर्फबाट भन्नुहोस्, चाहे एमालेका तर्फबाट आएका भन्नुहोस्। त्यसैले अब मानिसमा धेरै चाहिँ निराशा छ भन्ने म ठान्दछु। अब जो भए तिनमा एक खाले बडा एकदम म एकदम प्रसन्नता छाएकै होला उनीहरूमा, त्यस्तो बुझ्न सकिन्छ। तर सारमा चाहिँ मानिसमा निराशा बढी छ, फेरि उही त हो, के हुने हो र भन्छन्। एक हप्तापछि तपाईँ त्यो देख्न सक्नुहुन्छ, असन्तुष्टिका ज्वारभाटाहरू फेरि पार्टीभित्रैबाट प्रारम्भ हुन्छ, एकले अर्कालाई चिप्याउने खेल हुन्छ।
भनेपछि असन्तुष्ट पक्ष, त्यो सत्ताभित्रको प्रतिपक्ष, बाहिरको प्रतिपक्ष त छँदैछ, भर्खर राजपटमा जो हालिमुहाली गरेर निस्किएको पक्ष छ, यी सबै फेरि सत्ता उप विरुद्ध हावी हुने नै प्रबलता छ त्यसो भए।
त्यो एकदम चाँडै त्यो, किनभने नेपालको राजनीतिमा सत्ता यो जो सरकार छ, सरकार निर्माण गर्ने भनेको कुनै सिद्धान्त, विचार, वाद या कुनै एउटा आदर्श पक्षलाई, आफ्ना पूर्वजहरूलाई, आफ्ना अगुवा नायक नेताहरूलाई, आदर्श नेताहरूलाई त्यो आदर्श मानेर हिँडेको राजनीति होइन। अहिले यो खालि कुर्सीलाई केन्द्रमा राखेर हिँडेका मानिसहरू भएका हुनाले अब यो त त्यो कुनै विचारमा बाँधिएको होइन, त्यो त असन्तुष्टि फैलिहाल्छ, त्यो चाँडै त्यो देखिन्छ।
अब जनतालाई केन्द्र राख्दा गुह्य कुरो चाहिँ संविधान संशोधनको छ। यो संविधानका प्रति दक्षिणदेखि पश्चिमदेखि उत्तरसम्मको चासो स्वयं नेपालमा त हुने भइहाल्यो। यस्तो सुनौलो मौका छ सबैलाई खुसी पारिदिने, यहीँभित्रको धर्मको भड्काउ, सङ्घीयताप्रतिको असन्तुष्टि, यो जे जे व्यवस्था उप छ र दक्षिण मूलत जसको राजनीतिको हावा दक्षिणबाट उत्तरतिर बग्छ भनिन्छ, त्यो समेत खुसी पार्ने मौका ऐन हो, यो ऐन मौका हो भनिन्छ। अब यो गुह्य कुरामा चाहिँ यो कति सफलतातर्फ अघि बढ्छ?
अब तपाईँले ठिक विषय उठान गर्नुभयो, धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न पनि हो। यसमा यो काङ्ग्रेस र एमालेको सरकार निर्माणका पछाडिको महत्त्वपूर्ण कारण भनेको संविधान संशोधन भनिएको छ।
हजुर
त्यो संविधान संशोधन यसकारण यी पक्षहरूका लागि जरुरी भयो। 72 सालमा संविधान जारी भयो, 9 वर्ष लगभग भयो। 10 वर्षभित्रमा संविधान पुनरावलोकन गर्ने भन्ने पनि अन्डरस्ट्यान्डिङ पहिले नै भएको रहेछ। बेला त भयो, तर संविधान संशोधन गर्ने यदि प्रयत्न हुँदा के हुन सक्छ भने यो पान्डोराको बाकस भन्छ, सबै खाले समस्याहरू खुल्छन्।
हजुर
तपाईँ एउटा समस्या, अर्को समस्या, अर्को समस्या, अर्थात् जातीय विषय उठ्छ, प्रदेशको कुरा उठ्छ, समानुपातिको कुरा उठ्छ, धर्मका कुरा उठ्नेछन्। अनि यो जति सङ्ख्या, यो सांसदहरूको जो सङ्ख्या छ त्यसका बारेमा प्रश्न उठ्नेछ। यी यावत प्रश्नहरूले गर्दा यो पान्डोराको बाकस खुल्नेवाला छ र त्यति सजिलो छैन। किन त्यति सजिलो छैन भने दुई तिहाई बहुमतले संविधान संशोधन गर्न सकिन्छ, वैधानिक प्रक्रिया त त्यही हो। तर दुई तिहाईले संविधान संशोधन गरे पनि मधेसकालाई आफ्नै ढङ्गले हाम्रै राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरू वा छिमेकीहरूले एक ढङ्गले उक्साइसकेका छन्। यहाँ जातिवादका कुरा गर्नेहरू उनीहरू अलग ढङ्गले उक्सेका छन्। त्यसै गरी नेपाल एउटा यस्तो देश हो जो हिन्दूहरूको ओमकार परिवारको 90% भन्दा बढी वर्चस्व छ। उनीहरू यो संविधानबाट ठुलो अपमानित भएको र अहिलेका राज्यका सञ्चालकहरू खास गरी नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूबाट अपमानित भएको महसुस गरिरहेका छन्। उनीहरू पनि सडकमा आउँछन्। त्यसैले यो प्रकारान्तरले यो संविधान संशोधनबाट टुङ्गिन कठिन हुन्छ।
हजुर
त्यसले जनमत सङ्ग्रहमा लैजान सक्ने सम्भावना हुन्छ, किनभने मुभमेन्ट कसिएर उठ्यो, सडकमा मान्छेहरू लाखौँ मानिस सडकमा निस्के भने काङ्ग्रेस र कम्युनिस्टको बुताले थेगिने अवस्था हुँदैन र जनमत सङ्ग्रह दुई तीनवटा कुरामा जनमत सङ्ग्रहमा जान सक्छ। एक, यो धर्म निरपेक्ष वा सनातन हिन्दू धर्म, हिन्दू राष्ट्र भन्ने एकातर्फ यो विषय प्रधान पाउन सक्छ। अर्को कुरा, यो समानुपातिकको जुन ढङ्गले समानुपातिकका नाममा भर्ती केन्द्र भएको छ र मानिसहरूलाई, आफन्तहरूलाई रोजगारी दिने जो कर्म हुन थालेको छ त्यस उप ठुलो मानिसको असन्तुष्टि छ र सङ्ख्या उप जो सांसदहरूको सङ्ख्या छ प्रदेश र केन्द्रमा गरेर 884, 884, 884 जना सांसद छन्, प्रदेश सभा सदस्य, राष्ट्रिय सभा र प्रतिनिधि सभाको समग्रमा जोड्दा।
हजुर।
त यो चाहिँ यति सानो जनसङ्ख्या भएको देशमा जहाँको भोटर्स 1 करोड 25-30 लाख भोटर्स छन्, 30-35 लाख लगभग होला, ती भोट त्यति खस्छ। त त्यस्तो 2 करोड 92 लाख पपुलेसनमा यति ठुलो सांसद बेहोर्न सकिरहेको छैन, आर्थिक हिसाबले पनि सम्भव छैन।
किनभने तपाईँलाई म एउटा सानो डेटा भन्छु, म एक मिनटमा सकिहाल्छु।
हजुर
देशले बजेट बनाउँछ 18 खर्बको प्रति वर्ष कि अर्थ मन्त्रालयले त्यही हिसाबले अर्थमन्त्रीजीले त्यही गर्नुभएको छ।
हजुर, हो
अब राजस्व आन्तरिकबाट कति उठ्छ? 9 देखि 11 खर्बको बिचमा त्यो राजस्व उठाउने लक्ष्य राखिन्छ।
हो,
11-12 खर्ब उठ्दैन, लगभग 9 खर्ब हाराहारी मात्रै राजस्व उठ्छ।
9 खर्ब हाराहारी मात्रै उठ्छ, 8-9 मात्रै।
अनि जो चालु पुँजी छ, अर्थात् तलब, भत्ता, सुविधा, पेन्सन, नेताजीहरूको गाडी घोडा सुविधा यावतमा खर्च झन्नै 11.5 खर्ब वार्षिक लाग्छ। अब राजस्व उठ्छ 9 खर्ब, 11.5 खर्ब तपाईँ खर्च गर्नै पर्छ, त्यो कुना किमार्थ घटाउन सकिँदैन। यो राज्य व्यवस्थामा, यो सिस्टममा, यो प्रणालीमा, यो संविधानले दिएको अधिकारभित्र त्यति खर्च हुन्छ। अनि तपाईँ थेगिन्छ कसरी? अब विकासका लागि बजेट छुट्याइएको छ 3 खर्ब लगभग 52, 53, 54 अर्ब छुट्याइएको छ। अब त्यसमा गत यो बजेट, यो सालको बजेटमा खर्च कति गरेछन् भने 50% मात्रै खर्च गर्न सक्यो। त्यो 50% खर्चमा पनि 3 खर्ब प्लस जो विकासका लागि छुट्याएको बजेटमा 50% भनेको 1.5 खर्ब लगभग मात्रै खर्च भयो। 1.5 खर्बमा तपाईँ लेखेर राख्नु 40% लगभग भ्रष्टाचार भयो। भनेपछि देशमा काहीँ विकासका लागि खर्च भइरहेछ, लुट्नलाई मात्रै खर्च भइरहेछ। यो राज्यको आम नागरिकले दिएको करको पैसा, पसिनाको पैसा सबै यी शासक प्रशासकहरूलाई लुटी खानलाई प्रयोग भएको छ। र ब्याज कति बुझाउनु पर्छ भने मुलुक अहिले लगभग 24 खर्ब प्लस ऋणमा पुगिसक्यो। सावा र ब्याज कति बुझाउनु पर्छ प्रति वर्ष भने 3 खर्ब 64 अर्ब सावा र ब्याज मुलुकले बुझाउनु पर्छ, राज्यले बुझाउनै पर्छ। यो त काङ्ग्रेस कम्युनिस्टको सरकार जाओस्, गणतन्त्र जाओस्, जुनसुकै तन्त्र आओस्, हरेक सरकारले बुझाउनुपर्छ। त्यसकारण यो सिस्टम, यो संयन्त्र, यो संविधानले खडा गरेको विशाल भीमकाय राज्य संयन्त्र थेग्न असम्भव छ। त्यसकारण संविधान संशोधनबाट किन सम्भव छैन, म कानुनको पनि विद्यार्थी भएको नाताले भन्छु भने यिनीहरूले गर्ने संशोधन भनेको कल्याण श्रेष्ठ मार्का जो नाम पनि आइसकेको छ र आफ्नै खालका अनुयायी ती कानुनका अलिअलि जाने बुझेका, यसा टाठाबाट ठानिएका उनीहरूले आफू अनुकूलको पार्टीको हितमा संविधान संशोधन गर्नेछन्। त्यसमा दुई दलीय व्यवस्थामा लैजाने हिसाबले जो 3% को सिलिङ छ त्यसलाई 7, 8, 9, 10% पुर्याउने। त्यसो हुँदा काङ्ग्रेस र एमालेको मात्रै हालीमुहाली हुन्छ, अरू राष्ट्रिय पार्टी हुँदैनन्, स्वतन्त्र हुन्छन्, हामी लुटी खाउँ भन्ने हिसाब किताब देखिन्छ। त्यसकारण अन्ततोगत्वा संविधान संशोधनबाट यो समाधान होला जस्तो मलाई लाग्दैन। भलै साना पार्टीहरूको फुर्ती फार्ती तल आउन सिलिङको प्रबन्ध अनुपयुक्त हो भन्ने म पनि ठान्दिनँ, अलि सिलिङ बढाउनु पर्छ भन्ने कुरामा अन्यथा म ठान्दिनँ। तर यसले समाधान गर्ला, नेपाली जनले सुख पाउलान्, नेपाल देशको एकदम इमेज, साख, सौन्दर्य बढेर जाला भन्ने म लाग्दैन। त्यसकारण पुनर्लेखनमा नगइकन सुख पाउँदैन भन्ने म ठान्दछु है। पुनर्लेखन र संशोधनमा आकाश जमिनको फरक छ। नयाँ ढङ्गले विषयका विज्ञहरूले लेख्ने बनाउने संविधान पुनर्लेखन। अब यो अहिलेको जो संविधान छ यो त ऊँट हो, हेर्नुहोस् यो संविधानबाट मुलुकको समस्या।
ठिक छ। अब यहाँले यो विवेचना गरिरहँदा संविधान संशोधन अनिवार्य छ, त्यो गर्नु जरुरी थियो, किनकि यहाँ धर्मको विषय, संहिताको विषय, यसका विकृत रूप र यो खर्चको पिक्चर पनि तपाईँले बताइदिनु भयो। देशको आम्दानीको भाँडो थैलो के छ, खर्च के छ पनि बताइदिनु भयो। घर सम्झिँदा त प्रत्येक वर्ष 2-2.5 खर्ब त चालु खानपिनमै सक्नुपर्छ पैसा, अरू बढाउनेतिर त के छ अविगत यहाँले बताउनु भयो। जस्तो संविधान संशोधनको मामिलामा सुख सयल मान्छेले भोगिसकेपछि त्यो सुख सयलबाट फेरि दुःखमा फर्किन चाहँदैन, यो आम प्रवृत्ति हो।
ठिक
तपाईँको, मेरो, अर्को जो कोहीको समानुपातिका नाममा यहाँ तपाईँ उदाहरण त म भन्दैछु, दलित, पिछडी परेको, पारिएको, महिला जम्मा ल्याप्चे मात्रै लाउन जान्ने तहको समाजको त्यहाँको पनि तर्मारालाई प्रतिनिधिको रूपमा ल्याएर त राखिएको छ।
ठिक ठिक ठिक।
अब तिनीहरूलाई तिम्रो प्रतिनिधित्व हट्छ, हामी हटाउँछौँ भन्दाखेरि यो देशमा के हुन्छ? एक। दोस्रो, ककसका नाममा पहिलो संविधान सभामा के के भयो देखियो, आगो बलो, जातीयताका नामका विषय पनि छन्, धर्मनिरपेक्षता र हिन्दुत्वको विषय काहीँ चर्चा र विवादमै नआएको विषय त्यो झोसिदिएको छ आगो, अब त्यो चलाइसक्दा के हुन्छ? यी पाटो 2/3 टाउको गनेर मात्र सम्भव छ, माओवादीलाई बाहिर राखेर सम्भव छ, या यी सबैको सहमति जुटेर अब यो ठिक ठाउँमा पुग्छ, के हुन्छ त? यो चुनौती कति छ?
बहुत ठुलो चुनौती छ। तपाईँले एकदम ठिक ढङ्गले प्रश्न सोझ्याउनु भएको छ। माओवादीको बुझाइ के छ भने यो परिवर्तन मैले ल्याएको हो। काङ्ग्रेस र एमाले भनेको त 47 सालको संविधानलाई भयानक ठुलो उपलब्धि ठान्ने, मैले जबरजस्ती यिनीहरूलाई तानेर सडकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधानमा प्रवेश गर्न लगाएको, यिनीहरू मेरा पछि लागेका हुन्। तर म यो यसमा नेतृत्व प्रदान गर्ने वा यो सरकारको एउटा हिस्सेदार नहुनु भनेको परिवर्तनलाई उल्टाउन खोज्नु हो भन्ने नाममा ऊ सडकमा आगो बाल्ने कसरतमा जान्छ, अर्थात् सडक तताउनेमा जान्छ
तत्कालको उसको रणनीति। हजुर,
अनि त्यसपछि उसले यी साना अरू कम्युनिस्टहरू छन्, जस्तो माधव कुमार नेपालजीसँग ओलीजीको दूरी छ, त्यसै गरी अरू साना कम्युनिस्ट पार्टीहरू पनि छन् जो प्रकारान्तरले ओली भन्दा पुष्पकमल दाहालसँग निकट छन्। जस्तै मोहन वैद्यजीको म उदाहरण दिन सक्छु, मोहन विक्रम सिंहको, नारायणमान बिजुक्छे, विप्लवहरू भए, जस्तै उपेन्द्र यादव नै पनि तुलनात्मक अब पछिल्लो समयमा अहिले अशोक राई जसले जसपाको नेतृत्व गरिरहेका छन् उपेन्द्र यादवबाट अलग भएर, अन्ततोगत यो विभाजनमा ओलीको ठुलो भूमिका रहेछ प्रचण्डको भन्दा भन्ने उपेन्द्रमा पनि पर्न थालेको छ। त्यसकारण मधेसमा पनि अलि अलग ढङ्गले सोच्ने स्थितिमा उनीहरू पुग्छन् भने धर्मवाला पुग्छन्, साना पार्टीहरूलाई पेल्ने दुई दलमा लैजाने कुरा हुनासाथ यो चाहिँ सबै चाहिँ सडकमा जाने स्थिति बन्न सक्छ।
भनेपछि भत्ताभुङ्ग,
भत्ताभुङ्ग हाम्रो राज्य
ठुलो उथल पुथल एउटा क्लाइमेक्समा उचाइमा पुगेर सबै यो राजनीतिक रूपमा वारपारको तहमा पुग्छ। त्यसो भए
पुग्न सक्छ। हेर्नुहोस्, मिलेर कति जान्छन् म अहिले भन्न सक्दिनँ, किनभने यो सरकार नै कहिलेसम्म चल्छ भन्न सकिने स्थिति छैन। तपाईँ यसो सम्झिनुहोस् त, केही महिना अगाडि केपी शर्मा ओली र पुष्पकमल दाहाल बारे तपाईँ हामी जस्तै मान्छे पनि के धारणा बनाउँथ्यौँ भने अब यिनीहरू मिलेरै जालान् चुनावसम्म, किनभने कम्युनिस्ट हुन्, अब उनीहरूको हर हिसाबले कुरा पनि मिल्छ, प्राकृतिक पनि छ, किनभने हँसिया र हथौडैवाला हुन् भन्ने हामीले सोच्थ्यौँ। र चुनावमा जाँदा एमाले पहिलो पार्टी होला, दोस्रो पार्टी काङ्ग्रेस होला र एमालेसँग केही सहयोग लिएर पुष्पकमल दाहालले चुनाव जित्ने कोसिस गर्लान्, तर ओलीले अन्तिममा पुष्पकमल दाहाललाई चाहिँ धोका चाहिँ दिन्छन्, किनभने पटक पटक धोका दिया हुनाले भन्ने यस्तो खालको मेरो पनि रिडिङ थियो। म काङ्ग्रेस र एमाले नै मिलेर चुनाव सरकार बनाउलान् या चुनावको तहसम्म जालान् यस्तो कल्पना किन गर्दिनथे भने संसारमा विपरीत ध्रुवका प्रतिस्पर्धी संसदमा समान हैसियत सालाखाला राख्ने प्रतिस्पर्धी दल मिलेर डेमोक्रेटिक मुलुकमा हिँडेको उदाहरण छैन, अमेरिकामा पनि छैन।
तर प्रचण्डले त कज्याउनसम्म कज्याए पछाडिको यो परिबन्ध हो त उहाँहरूको त, होइन? फेरि
पुष्पकमल दाहालको बढी ओभर एम्बिसियस अर्थात् बढी महत्त्वाकांक्षा, यदि पुष्पकमल दाहालले काङ्ग्रेसको नेतृत्वलाई स्वीकारेर मेरा केही मानिसहरूलाई मन्त्रीमण्डलमा सामेल गराइदेऊ भन्ने हिसाबले पहिले नै प्रारम्भ गरेको भए, किनभने त्यो किन स्वाभाविक हुन्थ्यो भने यिनीहरू त 5 दलीय गठबन्धन बनाएर संसदीय चुनावमा लडेका, काङ्ग्रेसको सहयोग लिएर पुष्पकमल दाहाललाई 18 सिट प्राप्त भएको हो नि। त जब उनले काङ्ग्रेसलाई धोका दिए, त्यसपछि केपी ओलीको बारदलीमा पुगे बालकोटमा, अनि फेरि ओलीलाई धोका दिए, फेरि शेरबहादुरका पुगे, फेरि शेरबहादुरलाई धोका दिएर ओलीका पुगे, अनि ओलीले पटक पटक अब यो मान्छेलाई साइजमा नल्याइ भएन, यसले धेरै दुःख दियो भनेपछि त्यो बदलाको प्रतीक्षामा ओली थिए, अहिले नराम्रो गरेर बदला लिए। तर मान्नुहोस्, काङ्ग्रेस र एमालेका दुवै कार्यकर्ता र नेताहरू भनेको राजनीतिका नाममा लुटी खान पल्केका, म यो एकदम आक्रोशमा भनेको छैन, जानाजान यो भाषा प्रयोग गरिरहेको छु, लुटी खान पल्केका, ओलीको काम गर्ने तौर तरिका आफ्नै प्रकृतिको छ, काङ्ग्रेस जनको आफ्नै प्रकृतिको छ र अझ भोलिका दिनमा यिनका टसल कुन ढङ्गले द्वन्द्व अर्थात् आरोप प्रत्यारोप कुन ढङ्गले अघि बढ्दै जान्छ, त्यसले कुनै पनि बेला यो राजनीति भनेको नेपालको कुनै सैद्धान्तिक वैचारिक कुनै धरातलमा उभिएको छैन।
हजुर,
स्वार्थको अवसरवादीहरूको राजनीति भएको हुनाले पुष्पकमल दाहालले संसदमै बोल्दा पनि ओलीमाथि बढी आक्रामक देखिए, उनी काङ्ग्रेसप्रति नरम भाव देखाइरहेका छन्।
स्वयं काङ्ग्रेसको पनि सफ्ट कर्नर थियो प्रचण्डप्रति।
प्रचण्डप्रति काङ्ग्रेस पनि नरम देखिन्छ।
हो।
यसको अर्थ के हो भने कुनै पनि बेला ओलीसँग ठड्याङ ठुटुङ पर्न सक्छ, त्यस बेला फेरि देखा जाएगा। माधव त छँदैछन् 10 जना, अनि पुष्पकमल दाहालको 32 मिलाउँदा र अरू यी मधेस केन्द्रित भनेको त लायो रायो गर्ने काङ्ग्रेसको बुझाइ त्यस्तो छ।
अब जस्तो जीवराम भण्डारीज्यू, यहाँ दुईटा अनुमान गरौँ।
मधेस केन्द्रित
आन्तरिक कारण जुनसुकै बेला सरकार फेरिन सक्छ, यो ढल्न सक्छ। बाह्य हामीले देख्दाको सामान्य लेमेन बुझाइ भनौँ, यो संविधान चलाए पछाडिका असन्तुष्टिले यो सरकार कुनै पनि बेला उथलपुथल हुन, सरकार मात्र होइन संविधान उपर नै खतरा छ। त्यो समय चाहिँ कहिले होला भन्ने लाग्छ भने अब प्रतिनिधि सभा तल्लो सदनमा त उहाँहरूको 2/3 नै पुग्छ सङ्ख्या, माथिल्लो सदन राष्ट्रिय सभामा 2/3 पुग्दैन। माओवादी निर्णायक छ, त्यो माओवादी निर्णायकलाई साइजमा ल्याएर माधव नेपालको पार्टीलाई साइजमा ल्याउने भनेको अरू 3.5 वर्ष 43-44 महिना छ। त्यहाँ त फेरि चुनाव हुन्छ राष्ट्रिय सभाको बिचमा फेरि नेवाला छन्। त्यति बेलाको अङ्कगणित उहाँहरूले मिलाइसकेर कङ्ग्रेसको एमालेको सङ्ख्या मिल्दा नै 2/3 पुग्ने भएपछि सम्भवतः उहाँहरूले संविधान संशोधनको अनि कार्ड फ्याँक्नुहुन्छ होला। त्यो भनेको करिब 1.5 देखि 2 वर्ष।
ठिक
यो 1.5 देखि 2 वर्ष भनेको ओलीजीको कार्यकालको अन्तिम अन्तिम उपर, त्यस पछाडि संविधान संशोधनको विषय चल्छ, त्यसपछि देशमा अझ ठुलो द्वन्द्वको भुमरीमा फस्ने सम्भावना देखिन्छ।
ठिक ठिक।
अनि अर्को चुनौती देउवाजी चुनावी सरकारको कमान्ड गरिराख्नु भएको हुन्छ। यदि यो सहमति सहज र सजिलो तवरले अघि बढ्यो भने ती चुनौतीका बीच म एउटा कल्पना गर्दैछु, यो मलाई हिजो अस्तिदेखि तलतल लागेको तलतल मेट्या छैन। कल्पना गरौँ दुई दलीय व्यवस्थामा जाने हो, दुईटा दल चुनावका प्रतिस्पर्धी हुन्, 19-20 को फरक छ। ती दुईटा दल गठबन्धन सरकारमै छन्, एउटाले नेतृत्व गर्छ अर्को साझेदार छ।
ठिक।
त्यो बेला चुनावमा जाँदा चुनावी भाषण गर्नु पर्यो, हाम्रो कल्चर र प्रवृत्ति त अर्कोलाई होचो देखाएर आफू अग्लो हुनेछ। त्यो बेला भोट माग्दा एउटै साझेदार भएको सरकारमा एकले अर्कालाई कसरी दोषारोपण गर्ने होला, कसरी भोट माग्ने होला, यो कल्पना गर्दा कहाँ पुग्छ राजनीति, सम्झ्यौँ के हुन्छ होला?
अब यिनीहरू हेर्नु, सैद्धान्तिक धरातलमा उभिएर विचार सिद्धान्त वादका आधारमा राजनीति गरिरहेका छैनन्। वास्तवमा तपाईँले भनेको अर्को महत्त्वपूर्ण पक्ष के हो भने प्रतिस्पर्धी दल मिलेर सरकार आफूहरू नै बनाएर भोलि भोट माग्दा जनताका नजरमा के भनेर भोट माग्दा हुन्, कङ्ग्रेसलाई कसरी देखाउने?
एकले अर्कालाई कसरी निचो देखाउने त? निचो देखाइसक्दा सरकारमा खतरा।
त्यसैले यो आफैमा काङ्ग्रेस र एमाले नामका हिसाबले अलग पार्टी, कर्मका हिसाबले एकै भए, नक्कली पार्टी भए, राजनीतिका नाममा ढाँटेर जनतालाई बेकुफ बनाएर लडाएर खाइरहेका छन्। त्यो जनताले बुझ्नुपर्छ। सचेत नागरिकले चाहिँ अब साला खाला बुझ्ने ठाउँमा पुगेका छन्। तर दुर्भाग्य के रह्यो भने विकल्प हुँ भन्नेहरू विकल्प खडा हुन सकेन कि विश्वसनीय नेतृत्व एउटा डेमोक्रेटिक पार्टी जस्तो एउटा राइटिस्ट ट्रेन्ड त्यसरी डेभलप हुनु जरुरी थियो, त्यो भ्याकुम रह्यो, नेतृत्व गर्न सकेन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो ढङ्गले गर्न सक्नु पर्थ्यो, राप्रपाले त्यो ठाउँ किन, त्यो खाली ठाउँ किन ग्रहण गर्न सकेन, म आफै आश्चर्यचकित छु। राष्ट्रिय स्वतन्त्र पार्टी सम्भावना थियो, तर अब साला खाला गुमायो जस्तो म ठान्दैछु, किनभने उसको आकर्षण विकर्षणमा परिणत भएको छ। त्यसैले काङ्ग्रेस र एमाले यो मानिसलाई के बुझिरहेका छन् भने विकल्प छैन, त्यस कारणले हामीलाई नै दिन्छन् भन्ने सोचिरहेका छन्। अब उनीहरूको बुझाइ किन कमजोर छैन भने यो देशमा अहिले पनि 18 देखि 22% मानिस निरक्षर छन्। 18 देखि 22% भनेको झन्डै 60 लाख मानिस निरक्षर छन् र 18 देखि 22% मानिस कुपोषणको शिकार, अर्थात् भरपेट पेटभरि खान पाउँदैनन्, त्यो अवस्थामा छन्।
हो।
त त्यस्तो गरिब दिनदुखी रहने देशमा यस्ता फटा नेताहरूको वर्चस्व हालीमुहाली, उनीहरू जे चाहन्छन् त्यो भइरहन्छ भन्ने उनीहरूको बुझाइ कमजोर छैन, ठिकै बुझाइ हो त्यो। तर तर सधैँ राजनीतिमा सधैँ यही नियमले मात्रै काम गरिरहँदैन। जब मानिस उठ्छ नि, बुझ्न थाल्छ नि, अनि त्यसपछि यिनका हालत थाहा हुन्छ। मलाई लाग्छ लोकप्रिय हुन्छ काङ्ग्रेस र एमाले मिलेर काम गर्दा, सरकार निर्माण गर्दा भन्ने म ठान्दिनँ, लाग्दैन मलाई।
अन्तिममा अब जस्तो धेरै चिज हामी कन्सपिरेसी र त्यही अनुसारको एजेन्डा सेटिङ हुन्छन् आम सञ्चारहरू मार्फत पनि, मूलधार भनौँ, अहिले त अर्को विकल्पको धार नै किन नहोस्। जस्तो ल मानौ यो ठिकठाकले गयो, अब यिनीहरूले बाँडीचुडी खाँदा पुरै यो संसदको कार्यकाल बिताउने भए, सरकार त्यसरी नै गयो, ठिक ढङ्गले गयो, तर पनि म त मेरो स्वयं एउटा लेमेन बुझाइ 1.5 देखि 2 वर्ष पछाडि द्वन्द्व सुरु हुन्छ हुन्छ, संविधान छोइसक्दा, किनकि राष्ट्रिय सभामा उहाँहरूले अनुकूल बनाइसक्ने बित्तिकै जब संविधान चलाउन थाल्नुहुन्छ त्यस पछाडिसम्मको पेरिफेरीलाई हेर्ने हो भने यो सरकारले साँच्चै शान्ति ठिक ढङ्गले जनतालाई आशै हुने तवरले काम गर्नु पर्यो भने तपाईँका 5वटा सुझाव खास व्याख्या नगरिकन यी चिज गर्यो भने यो अडिन्छ, देश ठिक हुन्छ भन्नु पर्यो भने के के भन्नुहुन्छ?
नम्बर 1, भ्रष्टाचारलाई न्यूनतम न्यूनतम ठाउँमा प्रवेश गराउन सक्छ, अर्थात् व्यापक भ्रष्टाचार छ। यो संवैधानिक निकायहरू र संवैधानिक परिषद र न्याय परिषद, न्यायालय उप पनि ख्याल गर्नु पर्यो। एकातर्फ भ्रष्टाचार नियन्त्रण, अर्कोतर्फ न्यायालय, अर्कोतर्फ प्रशासनिक निष्पक्षता र राज्यका हर कोही नागरिकहरूलाई अवसर प्रदान गर्ने ढङ्गले त्यस्ता अवसरहरू अर्थात् सहज रोजगारी र स्वतन्त्र मानिसहरूलाई पनि यो देशमा स्थान छ भन्ने त्यो आभास दिने ढङ्गले भूमिका निर्वाह गर्नु पर्यो। एक। दोस्रो, नेपाली समाजमा जुन आग्रह पूर्वाग्रहले भूमिका निर्वाह गरिरहेका छन् राजनीतिक अगुवाहरू, उनीहरू कुन ठाउँमा प्रवेश गर्नु जरुरी छ भने हाम्रो समाज सनातनी परम्परा सहिष्णु यस्तो खालको समाज हो। द्वन्द्व चर्काउने ढङ्गले नेपालमा गैर सरकारी संस्थाहरू, खास गरी प्रायोजित शक्तिहरू प्रयोग भइरहेका छन्। उनीहरूले नेपाली समाजलाई भड्काइरहेको छ। राज्य संयन्त्रलाई चुस्त दुरुस्त र अराजनीतिक बनाउने प्रयास गर्ने र एउटा साँच्चै मानेमा प्रशासनिक सक्रियता दर्शाउनु पर्यो।
हजुर।
नेपाली समाजमा के भइरहेको छ त्यो एकपछि अर्को हेर्ने हो भने तपाईँ कुन बेला भुलुक्क के हुन्छ पत्तो छैन र बाह्य दबदबा र परराष्ट्र मामिलामा यति फितलो अवस्थामा हामी प्रवेश गरिरहेका छौँ, त्यतातर्फ पनि ख्याल गर्नुपर्छ। र मूल भनेको नेपालीले नेपाली नै गरी खाने वातावरण निर्माण सिर्जना गर्न सक्नुपर्छ। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय जुन घाटा, जुन ढङ्गले हाम्रो परनिर्भरता छ त्यसलाई आत्मनिर्भर बनाउने दिशातर्फ कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू त्यसै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छन्, तिनीहरूलाई सम्पन्न गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने, कृषिमा हाम्रो जुन खालको कन्तबिजोग हकीकतमा प्रवेश गरेको छ त्यो कृषकहरूलाई भरोसा दिलाउने, यी यावत यावत एकपछि अर्को समस्याहरू छन् जसले नेपाली जनलाई यो सरकारले केही दिन्छ है, राष्ट्र हितका लागि यो राज्य संयन्त्र अर्थात् नयाँ नेतृत्व ओलीजीको सरकारले आएपछि केही काम गर्छ भन्ने त्यो आभास दिन सक्यो भने यो सरकार चल्न सक्छ। नेपाली जनताले वाह वाह गर्नेछन्। भरै अहिले नै केही गर्दैन भनेर नभनौँ, 100 डेलाई चाहिँ एउटा हनीमुन पिरियड पनि भन्छन्।
हस्, तर
3 महिना 100 दिन पर्खौँ।
विडम्बना विश्वास गर्ने अवस्था छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद भूपाल, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।